उजेली।
उजेली।
ओहो चक्रे, कताबाट ल्याइदिएको मेरो बहिनीले तिमीले?
माथि बारीमा भेटेर लिएर आएको नि, आफ्नै मान्छे हुनुहुँदो रहेछ, त्यही भएर लिएर आइदिएको।
राम्रै गरेछौ नि, कति देख्न मन लाग्थ्यो। अब बहिनी आएर बस।
बाटोबाट भेटेर ल्याइदिइहालेँ काकी, तपाईँले त गजबै भयो नि।
एउटा बहिनीलाई बाटोमा भेटेकी थिएँ, साथीकोमा जान्छु भनेर गइन्। साँच्ची ती बहिनी चाहिँ को हुन्?
ए त्यो बहिनी त यही घरको बहिनी हो नि, ए दिदीको छोरी हो के।
ए कता जानुभयो त महारानी चाहिँ अनि?
ए साथीकोमा जान्छु भनेर पो जानुभयो।
जाओस् न त साथीकोमा, यो घरमा काम गरेर दिक्क भयो होला नि।
तिमीहरूको सन्तानलाई त काम गर्न दिक्क लागिहाल्छ नि।
घरमा पाहुना आएको बेलामा त राम्रोसँग बोल्नु न सानी आमा।
काकीको बानी नै यस्तै हो के।
अँ, हाम्रो फुपू अलिक कडा मिजाजको हुनुहुन्छ।
अँ, काकीको बानी मलाई थाहा छ। ओ रानी, जाउँ चिया खान।
चिया खाने? जाउँ जाउँ, जाडो जाडो जस्तो छ, आज मिठो चिया खानुपर्छ।
बहिनी, घरमा आमा बुवा दाजुभाइ भाउजूहरूले कस्तो छ नि?
सबैलाई ठिकै छ। 5-10 दिन भयो मैले पनि भेटेको छैन।
म त माइत नगए पनि धेरै भइसक्यो।
त्यही त, बा आमालाई पनि मेरै चिन्ता छ, हजुरबा हजुरआमालाई नि मेरै चिन्ता छ, बुढाबुढी भइसक्नु भयो।
के गर्नु त, केटा मान्छेले गु खाएपछि केटी मान्छेको जिन्दगी बर्बाद हुँदो रहेछ।
के गर्नु त दिदी, मेरो पनि यताउता गरेर जिन्दगी त चल्ला नि। त्यसले गु खाए भन्दैमा मर्न सकिँदैन क्यारे।
नानी चिन्ता नगर, अब त एउटा राम्रो केटा खोजेर बिहे गराइदिन्छु म। थाकेर आकिस होला, हिँड्ला हिँड भित्र जाउँ।
होइन, तिमीले हाम्रो घर त देखेकी थिएनौ, कसरी आइपुग्यौ त?
जहाँ इच्छा त्यहीँ उपाय त हो नि भिनाजु। भिनाजु, म आएको मन पराउनु भएन क्या हो? मुख पो बिगार्नु भयो त।
बिहे गरेर सिन्दुर हालेर ल्याएको मान्छे त मन परेको छैन मलाई, तिमीलाई किन मन पराउनु पर्ने?
खोइ भिनाजुको कुरा त मैले केही पनि बुझिनँ।
जसले कुरा बुझ्नु पर्ने उसले मेरो कुरा बुझ्दै भए त हुन्थ्यो, तिमीले मेरो कुरा किन बुझ्नु पर्ने?
के हो भिनाजु, आजभोलि तपाईँ निकै परिवर्तन हुनुभएछ त।
सबैजना आफ्नो स्वार्थ पुरा नहुन्जेल इमान्दार नै हुन्छन् साली नानी। आफ्नो स्वार्थ पुरा भइसकेपछि बाघ भएर निस्किँदो रहेछन्।
कुरा गर्नु परेपछि अलिक सिधा कुरा गर्नुभएको भए हुन्थ्यो क्यारे भिनाजु।
मैले सिधा कुरा गरेँ नि बाङ्गा कुरा गरेँ, तिमीलाई के भएर? तिमीलाई बताएर के फाइदा हुन्छ र मलाई?
पढ्नुभन्दा त यही अनुहार गर्न कति सजिलो कति।
त्यो पीडा त पढ्न नपाउने मान्छेलाई सोध्नु न दिदी, पढ्न कति मन छ भनेर।
भनेपछि तिमीलाई निकै पढ्न मन छ जस्तो छ है बहिनी?
पढ्न मन, राम्रो लगाउन मन, मिठो खान मन कसलाई हुँदैन र दिदी? त्यही माथि त्यो पढ्ने कुरा त सपना मात्रै हुन्छ मेरो।
मैले भने त, तिमी पढ्छु मात्रै भन्नु न, तिम्रो लागि पढ्ने व्यवस्था म मिलाउँछु।
दिदी, यो असम्भव कुरा कसरी सम्भव होला त? त्यही माथि म जस्तो मान्छेले राम्रोसँग खान त पाएको छैन, त्यही माथि पढ्ने खर्च कसले जुटाइदिन्छ र मलाई दिदी? यो त मेरो मनको कल्पना मात्रै हो।
तिमी चिन्ता नगर बहिनी, तिम्रो घरमा गएर म कुरा गर्छु।
तर कसले सुनाइदिन्छ दिदी तपाईँको त्यो आवाज मेरो घरमा? कसले? यो आवाज सुन्ने बित्तिकै तपाईँलाई लछार पछार गाली मात्रै गर्नुहुन्छ।
तिमी चिन्ता नगर बहिनी, म तिम्रो घरमा गएपछि टेक काकाले पढाउँदिन भनेर पक्कै पनि भन्नु हुँदैन।
उसै त ठुलो बाबाले बस्न खाना पाउनु भएको छैन, अझ यो कुरा गर्यो भने त हामी त्यो घरबाट निस्के पनि हुन्छ।
उजेली, म केही न केही उपाय लगाउँला तिम्रो लागि। अहिले चाहिँ तिमी घर जाऊ, म अहिले एकछिनमा आउँछु।
हस् दिदी। दिदी, मेरो कारणले हजुरको चित्त चाहिँ नदुखोस् है।
भोक लागिसक्यो, अझै पनि घर जाने छाँटकाट छैन सानी आमा।
तँलाई ठाडो काने भोक लाग्यो भन्दैमा मै जानुपर्छ भन्ने छ र?
ए बारीको काम पनि मैले गर्नुपर्ने, खुवाउनु पनि मैले पर्ने भए तिम्रो काम चाहिँ के?
ए खैस, त ठाडे कानेको चाहिँ भ्याइ नभई काम के छ त? त्यति पकाएर तैँले चाहिँ खुवाउनु हुँदैन?
उसो भए त्यो घर छोडिदेऊ। मेरो परिवारलाई खुवाउँ कि राखौँ कि त्यो मेरो कुरा हो, किन घर ओगटेर बसेको?
तेरो श्रीमती हो र जा भन्दा जाने, बस भन्दा बस्ने, तेरो हैकम चल्दैन ठाडे काने। अब
तिमी मेरो श्रीमती होइन, सौतिनी आमा हो, त्यही भएर मैले भनेको।
त ठाडे कानेले भन्ने बित्तिकै घर छोड्न त्यत्तिकै सजिलो छ भन्ठानिस्? फेरि तेरो हैकम चलाउन त कुन देशको महाराजा होस्? हँ? आउनु न दन्नारको ठाडे काने।
सानी आमाको नाममा कलङ्क, के कुरा गर्नु यस्तासँग, आफ्नै मात्रै इज्जत जान्छ।
अब यो घरमा म बस्न सक्दिनँ, जे मन लाग्छ त्यही गरे हुन्छ। सुन्नु भएन भने?
के अरे, के भने कि म त केही पनि सुनिनँ।
नसुनेको भए कान खोलेर सुन्नु। अब यो घरमा म बस्न सक्दिनँ भनेको अब त सुन्यो? नसुनेको भए कि फेरि भनौँ?
यस्तो कुरा मैले बारम्बार सुन्दै आएको त हो नि, कुन चाहिँ नौलो कुरा हो र सुन्नलाई फेरि?
अब सुनेर मात्रै हुँदैन, बुझेर काम गर्नु पर्यो क्या, बुझेर।
के काम गर्न बाँकी थियो तेरो लागि, अब त्यो पनि गरिदिनु पर्यो।
अब मेरो लागि केही गर्नु पर्दैन, निकै गरिसक्नु भयो। मलाई अब एउटै चिन्ता छ, म कसरी बाँच्ने हो भन्ने।
आजसम्म कसरी बाँचेको छस् त्यसै गरी बाँच, यस्तो कुरा नि मलाई सोधिरहनु पर्छ।
अब म वन बुटा गरेर कसैलाई खुवाउन सक्दिनँ, खुरुक्क मेरो भागमा कति आउँछ छुट्याइदिने।
के रे के रे के भनिस् रे? मसँग के छ र तँलाई दिनलाई? हिम्मत अलि छेस गरेर खान कमर।
खान सक्छु तर मेरो हक लाग्ने त्यत्तिकै छोड्न सक्दिनँ, बुझ्नुभयो?
के रे के रे तँलाई लगाउँछ।
बाबु, तपाईँको विचार के छ नि?
मेरो विचार त केही छैन भाउजू, बल्ल सन्चो भएर यतिको भएको छु। म लठेरोलाई कसले पो के गर्छ? म लठेरोको कुरा कसले पो सुन्छ?
तपाईँले आफै भन्नु न, तपाईँ बोल्नै नसक्ने मान्छे हो र?
मलाई पो अप्ठ्यारो पर्ने हो त, न यता न उता पार्ने भए बजियाहरूले।
कसरी अप्ठ्यारो हुन्छ र दिदी? तपाईँलाई यता न उता चाहिँ कसले पार्छ?
कसरी हुनु नि, थाहा नभए जस्तो नगर न बुहारी।
दिदी, तपाईँलाई कसैले नराम्रो भनेको छैन, किन तपाईँले त्यस्तो सोध्नुभएको?
खोइ, हामीलाई पो गाह्रो हुने भयो त। दाजुभाइ कुस्ती खेलेर के गर्न खोजेको कान्छाले हामीलाई?
दाइलाई के भनौँ, भाइलाई के भनौँ, कसैको गल्ती देख्दैन।
शत्रुको मुख हेर्नु, दाजुभाइको मुख हेर्नु भन्थे, हो रहेछ।
त्यही त दिदी, दाजुभाइहरूको भेटै हुन नहुने भयो, काटामार गर्लान् भन्ने डर पो लाग्न थाल्यो। अस्ति त त्यहाँ माथि बारीमा कुट्टाकुट गरेछन्, दाइ चाहिँले भन्नुभएको थिएन मलाई त।
म त कसैको गल्ती देखिनँ, दाइ पनि सहर जान्छ भनेर किन नगएको हुन्, भाइ पनि सहर नजाउँ भनेपछि किन नमानेको हो? घरको जग्गाले गर्दाखेरि गाउँमा बसी नसक्नु भयो।
त्यही त, हामीलाई पनि कति लाज भइसक्यो।
ए तैँले आफ्नो बेइज्जत गर्न आफ्नै बहिनी ल्याइस् है त। अब
मेरो बेइज्जत होइन, अब तपाईँकै बेइज्जत हुन्छ, बुझ्नुभयो?
के भनेको दिदी भिनाजुले? मैले त पुरै बुझिनँ।
कति बुझिन बुझिन भनेको तिमीले के बुझ्नु पर्यो तिमीलाई? सक्छौ भने तिम्रो फुपूलाई बुझाउ न।
म जति यो घरमा अरू मान्छे बुझ्ने भएको भए कति राम्रो हुन्थ्यो होला।
जहिले पनि कलह र गालीदेखि के गरिदिने यसले मलाई? त्यत्रा छोराछोरीको मुसेल कति हेपेकी छ यसले मलाई, बुझ्यौ तिमीले?
खोइ पहिला फुपू यस्तो हुनुहुन्न थियो, अहिले के भयो कुनि?
के हुन्थ्यो र? मेरो घरको भात मात लागेको यसलाई मलाई दलाएर खान पर्यो कि मेरो इज्जत गुमाउन खोजेको होला नि, अरू के हुन्थ्यो र?
बिचरा मेरो बहिनीलाई यस्तो कुरा किन सुनाउनु भएको त? ऊ आफ्नै पिरो मर्नु र बाँच्नु भइरहेको छ।
के गर्नु त? तँलाई त्यस्तो पोइ पर्नु पर्ने, म जस्तो सोझो पाएर रानी भएर खान पाइछस्, तेरो खप्परमा त लेखेकै रहेछ नि।
के गर्नु भिनाजु, भाग्यमै यस्तै रहेछ, तर यहाँ पनि त्यस्तै रहेछ।
मेरो घरको बारेमा धेरै चिन्ता नगर नानी, बिस्तारै सबै कुरा तिमीले थाहा पाउनेछौ। ल म लागेँ बजारतिर।
गोफले, तेरो पनि केही भन्ने कुरा भए भन्, फेरि दाइले केही भन्ने मौका दिएन भनेर भन्लास्।
दाइ म त केही भन्दिनँ, ऐ भाउजूले नि के भएको भन्नुहुन्थ्यो, कसलाई के भएको मलाई के थाहा।
भाइ, तैँले नि यसो भनिस् भने मैले कसको भरोसा गर्नु?
मैले भन्नुपर्दा त सबै परिवार मिलेको राम्रो हुन्थ्यो।
मलाई जहाँ भेट्यो त्यहीँ झम्टिन्छ। अस्ति झन्नै मारेन त्यसले, तँ थिएन र पो त नि।
दाइ अब छुटेर बस्ने उपाय बाहेक अरू केही देखिनँ।
छुट्टिएर बसेर के गर्नु? त्यही बिसीको एउटा गलखेत छ, त्यो डाँकालाई त्यो दिएपछि तैँले मैले के खानु?
त्यही त, त्यो त सबैको भाग लाग्ने हो नि। म केही नजानी गोफ्लेलाई त्यो गलखेत दिए हुन्छ। तपाईँ दुईजना त बाटो हुनुहुन्छ।
यी खालास गलखेत, तँलाई झन् लठेब्रो भनेर माया गरौँ, त्यो दाजुभाइको जात त।
बिचरी उजेलीलाई पढाउँछु भनेर बाचा त गरे, घरका मान्छेले पढाउन दिने हुन् कि होइन? जानु पर्यो, आउँछु त भनेको छ।
अचम्म मान्नु पर्दैन, हजुरलाई थाहा छैन होला म किन यहाँ आएको भनेर। म त्यही कुरा भन्न आएको।
अचम्म त पर्ने नै भयो नि, भर्खर तिमीलाई घर जाऊ भनेर पठाएको, म आउन लागेको थिएँ तिमी नै आएछौ।
हो, त्यही हजुर घर नपुग्दै म केही सल्लाह गरौँ कि भनेर आएको नि।
फेरि के सल्लाह हो र? कसले के भन्यो तिमीलाई?
के भन्नु नि, हजुरसँग बोलेर म घर त गएको छैन, कसले के भन्नु?
ल भन न त, बाटैबाट फर्केर आउनुको कारण केही न केही त होला।
अरू त्यस्तो केही पनि होइन दिदी, मैले एकछिन मनमा नै सोचेँ मेरो कारणले हजुरको ठुलो मम्मीले धेरै कराउनुहुन्छ भनेर। हो दिदी, हजुर मेरो घरमा नजानुहोस्, बरु म स्कुलै जान्न। हजुरले मेरो ठुलो मम्मीसँग सङ्गति गर्नु भएको छैन, हजुरको धेरै चित्त दुख्न सक्छ त्यो ठुलो मम्मीको तिता वचनले।
हो, त्यही डराएर नै हो तारा काकीले सबैलाई हेपेको। तिमी चुप लाग बहिनी, अब के गर्नुपर्छ मलाई थाहा छ।
दिदी मेरो बिन्ती छ, मेरो लागि हजुर त्यो घरमा नजानु।
तिमी चुप लाग उजेली, म उठाउँछु तिम्रो लागि पढ्नुपर्छ भन्ने आवाज। आऊ मेरो पछि पछि।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली।
सम्हाल्दै, जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल, खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन, अनाथ जस्तै यो मन। उजेली, उजेली।